नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भुसालले सरकारलाई चुनावको वातावरण तयार गर्न आग्रह गर्नुभएको छ। शनिबार बागलुङमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफ्नो पार्टी चुनावमा भाग लिने तयारीमा जुटेको पनि जानकारी दिनुभयो। चुनावले देशलाई नयाँ गतिमा अगाडि बढाउने भन्दै संविधानको रक्षा र सुशासनको स्थापना हुने उहाँको दावी छ।
23 गते होइन, 24 गते पछिको स्थिति हेऱ्यौँ भनेदेखि राष्ट्र कसको हातमा छ, कसले चलाउँछ, राष्ट्र स्वाधीन रहन्छ कि रहन्नको जस्तो हामी एउटा सङ्कटको महसुस गरेका छौँ।
नेत्री भुसालले 10 वर्षे जनयुद्धले देशमा युग परिवर्तनको आधार तय गरेको दावी गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरी संविधानमा लिपिबद्ध गर्न सफल भएको जिकिर गर्नुभयो। नेपालको राष्ट्रिय स्वाधीनतामा अहिलेको जस्तो संकट इतिहासमै नआएको उहाँको भनाइ छ।
राष्ट्रिय स्वाधीनतामा यति ठुलो सङ्कट चाहिँ कहिले पनि आएको थिएन। किन चाहे त्यो हामीले ब्रिटिसकालीन भारत 300-300 वर्षसम्म ब्रिटिस उपनिवेशमा रह्यो। हाम्रो उत्तरतिरको छिमेकी अमेरिका, जापान, जर्मनका अधीनस्थ उपनिवेशमा रह्यो। हामी नेपाली कहिले विदेशीको अधीनस्थ भएनौँ भनेर बडो गर्वले छाती फुलाउँछौँ हामीले। तर त्यो 23 गते होइन, 24 गते पछिको स्थिति हेऱ्यौँ भनेदेखि राष्ट्र कसको हातमा छ, कसले चलाउँछ, राष्ट्र स्वाधीन रहन्छ कि रहन्नको जस्तो हामी एउटा सङ्कटको महसुस गरेका छौँ।
नेत्री भुसालले हजारौं नेपालीको बलिदानीबाट स्थापित संविधान रक्षा गर्नु दायित्व हरेक नागरिकको भएको बताउनु भएको छ।